प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
कपिलवस्तुको बाणगंगा नगरपालिका 7 स्थित कोइली खोलाको बाढीले बगाउँदा स्थानीय 40 वर्षे लौटन थारूको मृत्यु भएको छ। दाउरा निकाल्न नदीमा गएका बेला थारूको मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। गैरातीको अविरल वर्षापछि भेलसँगै आउने दाउरा निकाल्न थारूका श्रीमान श्रीमती नै खोलामा गएका थिए। निकालेको दाउरा घरमा राख्न श्रीमती गएका बेला लौटनलाई बाढीले बगाएको हो। उनको शव कपिलधाम नजिकै झाडीमा भेटिएको कपिलवस्तु प्रहरीले जनाएको छ।
डोल्पाको पाटन क्षेत्रमा अनुमति बिना यार्सा टिप्न जाने 92 जनालाई पक्राउ गरी जरिवाना गरिएको से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको कार्यालयले जनाएको छ। डोल्पामा आगामी जेठ 10 गतेबाट यार्सा संकलन कार्य सुरु गर्ने निर्णय भए पनि लुकीछिपी यार्सा टिप्न पाटन जाँदै गरेका 92 जनालाई सुरक्षाकर्मी र निकुञ्जका कर्मचारीले भेटाएपछि पक्राउ गरी प्रति व्यक्ति 2000 का दरले जरिवाना गरेर फिर्ता पठाएको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज कार्यालयका वरिष्ठ संरक्षण अधिकृत विष्णु बाबु श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार अनुमति बिना कोही कसैलाई यार्सा टिप्न पाटनतर्फ जान नदिएको र लुकीछिपी यार्सा टिप्न जाने व्यक्ति फेला परेको खण्डमा पक्राउ गरी जरिवाना गर्ने गरेको छ। डोल्पाको डोल्पुबोध गाउँपालिका, छारका ताङसुङ गाउँपालिका, काइके गाउँपालिका, जगदुल्ला गाउँपालिका लगायत क्षेत्रको 32 स्थानमा यार्सा पाइने गरेको डिभिजन वन कार्यालयले जनाएको छ।
भैरहवामा भारतीय चालक सहचालकलाई नेपालको ट्राफिक नियमका बारेमा जानकारी दिन जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सुनौली सीमा नाकामा सम्झाइ बुझाइ अभियान सञ्चालन गरेको छ। एक हप्तामा 1000 बढी भारतीय चालक र सहचालकलाई ट्राफिक नियमका बारेमा प्रशिक्षण दिने गरी भैरवा भन्सार कार्यालय परिसरमा एक हप्ते सो अभियान सञ्चालन गरिएको हो। भारतको विभिन्न स्थानबाट औद्योगिक तथा व्यापारिक सामान लिएर सुनौली नाकाबाट नेपाल आउने अधिकांश भारतीय चालकले नेपालको प्रचलित ट्राफिक नियम अनुरूप गाडी नचलाउँदा सडक दुर्घटनाको जोखिम बढ्न थालेपछि ट्राफिक नियमका बारेमा जानकारी दिन अभियान सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक बजीर सिंह विष्टले बताउनुभयो। नेपाल भित्रिने मालवाहक भारतीय गाडी भन्सार जाँचपासका क्रममा रोकिएको मौका मिलाएर भन्सार कार्यालय परिसरमै ट्राफिक नियमबारे जानकारी गराइँदै आएको उहाँले बताउनुभयो।
पर्साको वीरगञ्ज महानगरपालिका 10 स्थित गीता मन्दिर अगाडिको जग्गामा बनाइएका व्यापारिक सटरहरू महानगरपालिकाले भत्काएको छ। विगत लामो समयदेखि मन्दिर अगाडिको जग्गामा 10वटा सटर निर्माण गरी भाडामा लगाइएको थियो। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहको निर्देशनमा सटरहरू भत्काइएको हो। गीता मन्दिरको सौन्दर्यकरणका लागि मन्दिर अगाडिको जग्गा कब्जा गरी गैर कानूनी रूपले बनाइएको व्यापारिक सटरहरू भत्काइएको नगर प्रमुख सिंहले बताउनुभयो। करिब एक वर्ष अगाडि सिंहकै निर्देशनमा घडी अरुवा पोखरीको मूल गेट अगाडि रहेको रामजानकी मन्दिरको जग्गामा निर्माण गरिएका व्यापारिक सटरहरू महानगरपालिकाले भत्काएको थियो। विगत 4 दशकदेखि मन्दिरका पुजारीले सडकसँग जोडिएको मन्दिरको जग्गामा भवन निर्माण गरी भाडा असुल्दै आएका थिए।
गोरखाको उत्तरी क्षेत्र स्थित चुमनुब्रीमा 13वटा हिउँ चितुवा भेटिएको छ। Global Change Research Institute Academy of साइन्सले मनास्लु संरक्षण क्षेत्र अन्तर्गतको चुम र नुब्री क्षेत्रमा गरेको अध्ययनका क्रममा 13वटा हिउँ चितुवा र 2वटा हिउँ चितुवाको बच्चाको गणना गरेको हो। एकाडेमीका डाक्टर विक्रम श्रेष्ठ र त्रिभुवन विश्वविद्यालयमा वन विज्ञान अध्ययन गर्दै आएका सचित तिमल सेनाको टोलीले मनास्लु क्षेत्रको लोप उन्मुख हिउँ चितुवाको अध्ययन गरेको थियो। चुम नुब्री अन्तर्गतको नुब्री क्षेत्रमा 5वटा र चुम क्षेत्रमा 8वटा हिउँ चितुवा अध्ययनको क्रममा पाइएको उनीहरूको भनाइ छ। पश्चिम क्षेत्र अन्तर्गत नुब्री क्षेत्रमा नोभेम्बर 2020 देखि जनवरी 2021 सम्म अध्ययन भएको थियो भने नुब्री क्षेत्र अन्तर्गत चुम क्षेत्रमा डिसेम्बर 2021 देखि फेब्रुअरी 2022 सम्म हिमचितुवाको अध्ययन भएको थियो। चुम क्षेत्रको चुमलिङदेखि मु गुम्बासम्मको क्षेत्र समेटेर अध्ययन गरिएको उनीहरूको भनाइ छ। सरदर 4000 को उचाइमा हिउँचितुवा पाइने गरेको छ।
चितवनको भरतपुर स्थित मंगलपुर नजिक कल्याणपुरको स्मल हेभेन स्कुलको बसमा आज बिहान आगजनी भएको छ। भरतपुरको पश्चिम क्षेत्रका विद्यार्थी लिन जाँदै गरेको बसलाई 6 जनाले रोकेर चालक र सहचालकलाई बाहिर निकालेर आगजनी गरेको चितवन प्रहरीले जनाएको छ। घटना हुँदा बसमा विद्यार्थी थिएनन्। चनौली बजारदेखि दक्षिण अमृत चोकका विद्यार्थी लिन गइरहेको बा प्र 06 001 0045 नम्बरको बसलाई भरतपुर महानगरपालिका 20 मा आज बिहान 8:30 बजेतिर रोकेर आगजनी गरेको विद्यालयले जनाएको छ। कक्षा 1 देखि 12 सम्म पढ्ने 70 जना विद्यार्थी लिन गएको बसमा आगजनी भएको विद्यालयका प्रिन्सिपल रामचन्द्र नेउपानेले बताउनुभयो। घटनामा 6 जना संलग्न रहेको र उनीहरूको खोजी भइरहेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक डीएसपी भेषराज रिजालले बताउनुभयो।
बुटौलमा मध्यरातमा अचानक आएको बाढीले विद्यालय, उद्योग र दर्जनौ निजी घर प्रभावित भएका छन्। पाल्पाको दोभान क्षेत्र र बुटौलमा हिजो मध्यरातीदेखि अविरल वर्षा भएको थियो। लामो समयपछिको वर्षाले किसानलाई राहत दिए पनि सामान्य हेलचेक्राइले भने बुटौलमा समस्या परेको हो। बुटौल क्षेत्रको ढल र नाली समयमै व्यवस्थित एवं सरसफाई नहुँदा मध्यरातमा आएको बाढी नाली र नहर हुँदै बस्ती, विद्यालय र उद्योगमा पसेको हो। बाढी पसेर कक्षाकोठा एवं विद्यालय कम्पाउन्ड नै डुबानमा परेपछि निजी क्षेत्रको सबैभन्दा ठूलो विद्यालय न्यू होराइजनले आज विद्यार्थीलाई बिदा दिएको छ। बुटोल उपमहानगरपालिका 11 देवीनगरमा रहेको सो विद्यालयको कक्षा 1 देखि 7 सम्म अध्ययन हुने भवनमा देवीनगर, कालिका नगर, योगीकुटी हुँदै तिलोतमा क्षेत्रका विभिन्न खेतमा सिंचाईका लागि लगिएको 1636 नहरको पानी नहर सरसफाईकै अभावमा विद्यालयमा पसेको हो। विद्यालयको पहिलो तलाका अधिकांश कक्षा कोठा डुबानमा परेको र खेल मैदान लेदोले भरिएको विद्यालयले जनाएको छ। त्यस्तै बाढीले बुटोल स्थित राष्ट्रिय समाचार समितिको प्रदेश कार्यालय समेत डुबानमा परेको छ। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मध्यरातमा तिनाउ खोला बढेपछि नहर हुँदै बजार प्रवेश गरेको बाढीले फुलबारी टोल, रासस कार्यालय रहेको क्षेत्र, रूपन्देही उद्योग संघ लगायतका कार्यालय, दर्जनौ घर र विद्यालयमा क्षति पुर्याएको बताउनुभयो।
निशुल्क आँखा शल्यक्रिया शिविरको पहिलो दिन खोटाङमा 41 जनाको आँखाको शल्यक्रिया गरिएको छ। नेपाल नेत्रज्योति संघ र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले दिक्तेलमा गरेको 3 दिने शिविरमा सगरमाथा चौधरी आँखा अस्पताल लहानको प्राविधिक सहयोग छ। शिविरको पहिलो दिन 37 जनाको मोतीबिन्दुको शल्यक्रिया र 4 जनाको सामान्य शल्यक्रिया गरिएको थियो। नेपाल नेत्र ज्योति संघ खोटाङका अध्यक्ष इन्द्र कसजुका अनुसार शिविरको पहिलो दिन 331 जनाको आँखा जाँच गरिएको छ। वैशाख 13 देखि 27 गतेसम्म नगरपालिकाको वडा वडामा आँखा जाँच गरी शल्यक्रिया गर्नुपर्नेहरूका लागि शिविर आयोजना गरिएको कसजुको भनाइ छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग। चितवनको राप्ती नगरपालिकाको विकट क्षेत्रमा पर्ने कान्दा गाउँको शैक्षिक अवस्थामा अहिले सुधार आएको छ। चेपाङ समुदायको बाहुल्यता रहेको सो स्थानमा पछिल्लो 15 वर्षको अवधिका शैक्षिक सुधार देखिएको हो। तत्कालीन समयमा विद्यालयको संरचना समेत हुन नसकेको यो स्थानमा अहिले कक्षा 8 सम्मको पढाइ हुँदै आएको छ भने 155 जना विद्यार्थी अध्ययनरत छन्। सुगम जिल्लाको दुर्गम स्थानमा आएको शैक्षिक परिवर्तनको प्रसंगसहित चितवन सहकर्मी रमेश कुमार पौडेल।
घटना 14 वर्ष अघिको हो। 67 सालको जेठ 14मा चितवनको उत्तरी पहाडमा पर्ने धादिङसँग सिमाना जोडिएको विकट गाउँ कान्दाका बाबुराम चेपाङका परिवारका 8 जनाको मृत्यु भयो। 9 महिने बालक मात्रै बाँचेको त्यो घटना अन्न अभाव भएपछि भोक टार्न जंगलबाट टिपेर ल्याएको च्याउ खाएपछि निम्तिएको थियो। घटनापछि विषालु च्याउ खाएर मृत्युवरण गर्न बाध्य चेपाङ परिवारको दुःख मात्रै सार्वजनिक भएन, कान्दाको गरिबी, अभाव र दुरअवस्था पनि सार्वजनिक भयो। नाम मात्रैको सरकारी स्कुल भएको, सरकारको कुनै छेकछन्द नभएको यही कान्दा गाउँ 1.5 दशकमा फेरिएको मात्रै छैन, यहाँको जीवनशैली र आय आर्जन पनि फेरिएको छ। सबैभन्दा मुख्य कुरा स्कुल पढ्नकै लागि घण्टौंको पैदल हिँड्न बाध्य कान्दालीले गाउँमै सुविधा सम्पन्न विद्यालय पाएका छन्। 15 वर्ष अघिसम्म चितवन सदरमुकाम भरतपुरबाट 26 किलोमिटर पूर्वमा पर्ने भण्डारादेखि कम्तीमा 12 घण्टा पैदल यात्रामा पुगिने कान्दा अहिले भण्डाराबाट गाडीमा 2 घण्टा र थप 4 घण्टा पैदल यात्रापछि पुगिन्छ। 59 सालमा कान्दाको कान्देश्वरी विद्यालयका प्रधान अध्यापक भएर पुग्दा बालकृष्ण थपलियालाई यस्तो गाउँमा कसरी शिक्षा दिन सकिएला भन्ने लागेको थियो। पुरानो।
दिन सम्झिँदै उनले सुनाए, राजमार्गदेखि उत्तरका गाउँहरू जोड्ने बाटो खुलेकै थिएन। कान्दा पुग्न घरबाट बिहान झिसमिसेमा निस्केको 12 घण्टा लागेको थियो। 80-82 चेपाङ घर रहेको राप्ती नगरपालिकाको वडा नम्बर 13 मा पर्ने कान्दामा विषालु च्याउले परिवारै सोत्तर भएपछि धेरैको नजर पुगेको थियो। बालकृष्ण शिक्षक भएर यो गाउँ पुग्दा प्रौढ कक्षा र कक्षा 1 पढाउने स्कुल मात्रै थियो। स्थानीय सीताबहादुर चेपाङले बालकृष्णलाई खरले छाएको, कतै काठको फलेकले बारेको त कतै ढुङ्गाको गाह्रो भएको सामान्य छाप्रोलाई नै स्कुल भनेर चिनाएका थिए। 2061 सालमा विद्यालयले कक्षा 1 को पूर्ण स्वीकृति पाएको थियो। 65मा जिल्ला शिक्षा कार्यालयले 3 लाख रुपियाँ दिने भएपछि विद्यालयले चोला फेर्न थाल्यो। विद्यालयले 3 कक्षासम्म पढाउने अनुमति पनि पायो। नयाँ भवन बनेपछि 4 र 5 को पनि पढाइ सुरु हुन थाल्यो। 67 सालको शैक्षिक सत्र अन्त हुँदै गर्दा गाउँमा विषालु च्याउले परिवार नै सोत्तर हुने घटना भयो। घरमा अन्न नहुँदा जंगली कन्दमूल, तरुल, गिट्ठा, ब्याकुर र सिस्नो टाँकीको साग खाएर गुजारा चलाउनु पर्ने बाध्यतामा रहेका स्थानीय मध्ये बाबुराम चेपाङको घरमा शोक निम्तिएको थियो। विषालु च्याउको तरकारी खाएर परिवारका 8 जना बिरामी परेका थिए। उनीहरूलाई उपचारका निम्ति भरतपुर स्थित सरकारी अस्पताल र थप उपचारका निम्ति काठमाडौँसम्म पुर्याए पनि कसैलाई बचाउन सकिएन। समाचार संकलन गर्न कान्दा पुगेका पत्रकार एकल सिलवालले गाउँको अवस्था परिवर्तन गर्न आफ्ना मित्र रंगकर्मी रविन्द्र सिंह बानियासँग मिलेर 67 सालको चैत 15मा मितेरी फाउन्डेसन नामक संस्था गठन गरे। त्यति बेला बीबीसी नेपाली सेवामा कार्यरत पत्रकार एवं लेखक रविन्द्र मिश्रले आफ्नो पुस्तकको रोयल्टी फाउन्डेसनलाई दिए। त्यही रकमबाट स्थानीयले गाउँको स्कुलमा एक शिक्षक थपे। कान्दाका बालबालिकालाई चितवनकै खैरेनीमा रहेको छात्रावास सहितको करैया स्कुलमा पढाउने व्यवस्था मिलाउने काम सुरु गरिएको थियो। काठमाडौँमा लक्ष्मी प्रतिष्ठान नामक संस्थाका विष्णु गौतमले कान्दामा 71 सालमा बालबालिकाको लागि छात्रावास खोलेपछि सिङ्गो गाउँमा बदलाव आउन थाल्यो। छात्रावासमा 72 सालको शैक्षिक सत्रदेखि विद्यार्थी बस्न मात्रै थालेनन्, स्कुलले कक्षा 8 सम्मको पढाइ पनि सुरु गर्यो। निशुल्क खाना बस्न पाइने यो छात्रावासमा कुनै बेला 156 जना विद्यार्थीसम्म थिए। यो शैक्षिक सत्रमा यहाँ 150 जना चेपाङ समुदायका र अन्य समुदायका 5 गरी 155 विद्यार्थी छन्। 74 सालसम्म विद्यालयमा कक्षा 8 सम्म पढाइ हुन्थ्यो। 8 कक्षाभन्दा माथि पढ्न चाहनेलाई लक्ष्मी प्रतिष्ठानले माथिल्लो कक्षा पढ्न काभ्रेमा चलाएको छात्रावासमा विद्यार्थी लैजान थाल्यो। अनुमति नपाएकाले बीचमा केही वर्षपछि कान्दामा कक्षा 8 सम्मको पढाइ स्थगित भयो। यो शैक्षिक सत्रबाट फेरि विद्यालयले कक्षा 8 सम्म पढाउन पाउने अनुमति पाएको छ। कुनै समय गाउँको स्कुलमा 5 कक्षाभन्दा माथिको पढाइ नहुने भएपछि मिसन चेपाङले पढाइ छाडेका थिए। गाउँ बाहिर गएर 2 वर्षसम्म मजदुरी गरेका मिसन गाउँकै स्कुलमा कक्षा 6 को पढाइ हुने थाहा पाएपछि फर्केर छुटेको पढाइ सुरु गरे। कक्षा 8 सम्म गाउँमै पढेपछि उनलाई फेरि गाउँ छाड्नु पर्ने भयो। यसपाला भने उनले मजदुरीका लागि नभएर पढ्नकै लागि गाउँ छाडे। गाउँ बाहिरको स्कुलमा 12 कक्षासम्मको पढाइ सकेपछि मिसन फेरि गाउँ फर्किएका छन्। यिनै मिसन अहिले गाउँकै स्कुलका ससाना बालबालिकालाई पढाउन सघाइरहेका छन्। मनिषा चेपाङले पनि कहिले गाउँमै र कहिले गाउँ बाहिर बसेर कक्षा 8 सम्म पढिन्। गाउँको स्कुलमा 1 कक्षासम्म खैरेनीको छात्रावासमा बसेर 7 कक्षासम्म पढेपछि लक्ष्मी प्रतिष्ठानको सहयोगमा काभ्रेको स्कुलबाट कक्षा 8 उत्तीर्ण भएपछि मनिषा काभ्रे गएर कक्षा 12 सम्म पढिन्। त्यसपछि उनी मिसन जस्तै गाउँ फर्किन्। हिजो आज उनी आफूले अक्षर चिनेको स्कुलमै बालबालिकालाई पढाइरहेकी छन्। स्कुलको फेरिएको चोला देख्दा हेडसर थपलिया अत्यन्तै पुलकित छन्। भन्छन्, हिजो म आउँदा प्रौढ कक्षा पढाउने एउटा छाप्रो थियो, आज कक्षा 8 को अनुमति आइसकेको छ। योभन्दा ठुलो अरू केही सपना थिएन, त्यसैले खुसी छु। गाउँमा कक्षा 5 भन्दा माथि पढ्न नपाएको भए मिसनको जीवन अरू बालबालिकाको जस्तै सायद मजदुरी नै गरेर बित्थ्यो। उनी गत वर्षदेखि कान्दाको छात्रावासमा व्यवस्था भएर आएका छन्। चेपाङ गाउँमा पढाइ बीचमै छाड्ने, सामान्य मिहिनेत मजदुर गर्ने र किशोर उमेरमा बिहे गर्ने समस्या व्याप्त छ। स्थानीय सीताबहादुर चेपाङ भन्छन्, पढे लेखेपछि हाम्रा गाउँका बालबालिका पनि अगाडि बढ्न खोज्छन्, आफ्नो काममा व्यस्त हुन्छन्, जागिर रोजगारमा लाग्छन्। मिसन र मनिषाले त्यस्तै देखाइरहेका छन्। 72 सालको भूकम्पपछि विभिन्न सरकारी आयोजनाले भवन निर्माणका लागि कान्दा स्कुललाई सहयोग गरे। तत्कालीन शिक्षा कार्यालयको सहयोगमा प्लास्टर गरेको जस्ताले छाएको दुई दुई कोठा भएको 4वटा नयाँ भवन बने। बेलायतमा कार्यरत जगन्नाथ सापकोटा सहितका नेपालीको सहयोगमा सभा हल तयार भएको छ। होस्टल र नयाँ भवनका कारण अहिले स्कुल क्षेत्र झकिझकाउ देखिन्छ। प्रधान अध्यापक थपलिया भन्छन्, अहिले पहिलाको जस्तो दिनभर हिँड्न त पर्दैन, 2-4 घण्टा हिँडे पुग्छ, तर भारी बोकेर आउँदा सिधा उकालो हिँड्नुपर्छ। गिट्टी, बालुवा, सिमेन्ट, रड जस्ता पाता र फलामका ठूला ठूला ट्रस्ट बोकेर ल्याउन त सहज थिएन। गाउँलेले श्रमदानबाट यो काम गरे। राप्ती नगरपालिका 13 भित्र हाल 8वटा विद्यालय रहेको नगरपालिकाको शिक्षा शाखा प्रमुख रविना देउजाले बताइन्। 8वटै विद्यालय आधारभूत तहका हुन्। कक्षा 8 सम्म पढाउने गरेर यसै वर्ष मात्र कान्दा र कालीटार गरी 2 विद्यालयले स्वीकृति पाएका छन्।
चितवनको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि पनि बागमती प्रदेशकै प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा फेरि बागमती प्रदेशकै एउटा प्रसंग प्रस्तुत गर्दैछौँ। सिन्धुलीमा निर्माणाधीन सुनकोशी मरिन डाइभर्सन सिंचाई आयोजनाको सुरुङ छिचोलिएसँगै अहिले बीपी राजमार्गको चियाबारी खुरकोट सुरुङ मार्ग निर्माणको विषयले चर्चा पाउन थालेको छ। हाल कायम रहेको बीपी राजमार्गमा पर्ने यो सडक खण्डमा सुरुङ मार्ग निर्माण गर्न सके 1.5 घण्टासम्मको यात्रा अवधि छोटिने र वार्षिक रूपमा 45 करोड रुपियाँ बराबरको इन्धन बचत हुने तथा चियाबारीबाट रामेछापको मन्थली 20 मिनटमा पुग्न सकिने बताइएको छ। सुरुङ मार्ग निर्माण गर्नुपर्ने चर्चा भए पनि त्यसबारेमा सम्भाव्यता अध्ययन बाहेक अन्य प्राविधिक काम अघि बढ्न सकेको छैन। थप विवरणसहित सिन्धुली सहकर्मी राजकुमार कार्की।
सिन्धुली स्थित सुनकोशी मरिन डाइभर्सन अन्तर्गतको सुरुङ छिचोलिएसँगै बीपी राजमार्गको चियाबारी खुरकोट सुरुङ मार्ग सडकको चर्चा सुरु भएको छ। चियाबारी बारा सडक सुरुङ मार्ग निर्माण हुन सके बीपी राजमार्गको नागबेली सडकको यात्राको समय र दूरी 1/3 भन्दा कममा झर्नेछ। चियाबारी बारा सडकको दूरी अहिले 29.8 किलोमिटर रहेकोमा सुरुङ मार्ग निर्माण भएमा घटेर 8.5 किलोमिटर हुनेछ, जसले 1 देखि 1.5 घण्टा लाग्ने समय घटेर 6 मिनेट हुने अपेक्षा गरिएको छ। सम्भाव्यता अध्ययन भए पनि यो सुरुङ मार्गको डीपीआर भने हुन सकेको छैन। सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्न प्रयोग भएको टनेल बोरिङ मेसिन TBM बाटै चियाबारी बारा सुरुङ खन्न सकिने प्राविधिक विज्ञहरूले बताएका छन्। केही दिन अघि मात्र सुरुङ मार्गको ब्रेक थ्रु भएको सुनकोशी मरिन डाइभर्सन आयोजनाका निर्देशक मित्र बराल यही TBM machine प्रयोग गरेर चियाबारी बारा सडकमा सुरुङ मार्ग सडक निर्माण गर्न सकिने बताउँछन्।
यदि हामीले यो TBM मेसिनलाई नै प्रयोग गरेर अथवा यसलाई रिइन्जिनियरिङ गरेर हामीले चियाबारीदेखि बारा फुरकोटसम्मको सडक यदि हामीले खन्न सक्यौँ भने यसले यो 28 किलोमिटरको दूरीलाई 8 किलोमिटरको दूरीमा चेन्ज गर्छ भने समय करिब 1.25 घण्टा जुन समय लाग्छ त्यो समय चाहिँ करिब 6 मिनटमा हामीहरू चियाबारीबाट फुरकोटसम्म पुग्न सक्ने अवस्था रहेको छ। अब यसैलाई रिइन्जिनियरिङ गरेर अथवा यही मेसिनलाई नै प्रयोग गरी गर्न सकियो भने यसले धेरै कुरालाई चेन्जेस ल्याउँछ।
भेरी बबई सिंचाई आयोजना र सुनकोशी मरिन डाइभर्सनमा प्रयोग भएको TBM machine अहिलेकै अवस्थामा पनि प्रयोग गर्न सकिने तथा रिइन्जिनियरिङ गरेर व्यास परिवर्तन गरी सुरुङ मार्ग निर्माण गर्न सकिनेछ। भेरी बबई पछि TBM machine रिइन्जिनियरिङ गरेर सुनकोशी मरिन डाइभर्सनको टनेल निर्माणका लागि प्रयोग भएको हो। अब फेरि रिइन्जिनियरिङ गरेर प्रयोग गर्न समस्या नहुने प्राविधिकहरूको भनाइ छ। विज्ञहरूका अनुसार यही व्यासमा सुरुङ खन्न सकिने तथा मेसिनलाई रिइन्जिनियरिङ गरेर व्यासको क्षेत्र बढाउन पनि सकिन्छ। मेसिन ब्रेक थ्रु भएर सुनकोशी नदी किनारमै भएकाले चियाबारी बारा सडकको सुरुङ मार्गमा प्रयोग गर्न सके ठूलो उपलब्धि हुन्छ। सुनकोशी मरिन टनेल निर्माणका लागि कमलामाई नगरपालिका 1 को डाडी गुरासेमा सेगमेन्ट कारखाना समेत भएकाले चियाबारी बारा सडकमा त्यही प्रयोग गर्न सकिन्छ। भूगोल पनि सुनकोशी मरिनको जस्तै भएकाले चियाबारी बारा सडकमा सुरुङ मार्ग निर्माण गर्दा कठिनाई नहुने जानकारहरू बताउँछन्। सुरुङ मार्ग सडक निर्माण हुन सके दूरी छोटिने मात्र नभई सडक सुरक्षा, इन्धनको बचत, बीपी राजमार्गको आयु लम्बिनुका साथै पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ। सुरुङ मार्ग निर्माण हुन सके वार्षिक 45 करोडको इन्धन बचत हुने तथ्याङ्क निकालिएको छ भने चियाबारीबाट रामेछापको मन्थली 20 मिनटमा पुग्न सकिन्छ। मन्थलीबाट हवाई मार्ग हुँदै सर्वोच्च शिखर सगरमाथाको आधार शिविर समेत पुग्न सकिन्छ। सुरुङ मार्ग निर्माण हुन सके सुनकोशीको जलाशय, हिमाल लगायतका पर्यटकीय गन्तव्यका लागि भारतीय पर्यटकहरूको संख्या बढ्ने सुनकोशी मरिन डाइभर्सन आयोजनाका निर्देशक मित्र बरालको भनाइ छ।
यो TBM मेसिनको एउटा सर्टेन वर्किङ our हुन्छ, उदाहरणको लागि 15,000 घण्टा खन्ने या 25 किलोमिटर खन्ने, र त्यसको क्यापासिटी अनुरूप यो TBM machine 13 kilometre खनिसकेपछि यसैलाई पनि यदि प्रयोग गर्न सकिन्छ भने यसलाई रिइन्जिनियरिङ गरेर डायमिटरमा पनि चेन्जेस ल्याएर पनि प्रयोग गर्न सकिन्छ। भेरी बबई पश्चात यो TBM machine रिइन्जिनियरिङ भएको हो। TBM को अरू पछाडिको कम्पोनेन्टहरू सबै काम लाग्ने हुन्छ। टनेल बोरिङ मेसिनलाई चाहिँ योभन्दा अलिकति डायमिटर चेन्ज गर्नु पर्यो भने रिइन्जिनियरिङ गरेर पनि प्रयोग गर्न सकिन्छ।
सुरुङ निर्माण कमलामाई नगरपालिका 2 को चियाबारी भन्दा माथि फेदीबाट सुरु भई गोलन्जोर गाउँपालिका 7 को तल्लो बारामा निस्कनेछ। यी दुवै पालिकाहरूले सुरुङ मार्ग निर्माणमा घचघच्याइरहेका छन्। चियाबारी बारा सुरुङ निर्माण हुन सके विकासले फड्को मार्ने भन्दै गोलन्जोर गाउँपालिकाका अध्यक्ष शंकर बरालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत ज्ञापन पत्र बुझाएको बताए। सदरमुकामबाट चियाबारी 5 किमी छ भने बाराबाट खुरकोटको दूरी 4 किमी छ। चियाबारी बारा सुरुङ मार्ग निर्माण हुन सके रामेछाप, दोलखा, ओखलढुङ्गा, सोलुखुम्बुसँग तराईको दूरी छोटिनेछ। सडक सुरक्षा तथा दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्ग अन्तर्गतको सिन्धुलीमाडी खुरकोट खण्डको 39 किमी सडकमा बढी भार वहन क्षमताका सवारी साधन चलाउन निषेध गरिएको छ। प्रदेश विशेषका लागि राजकुमार कार्की, सिन्धुली।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समितिको सामग्रीका साथमा साँझ 6 बजे पुनः उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।